त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरको जहाज दुर्घटना। सौर्य एयरको जहाज दुर्घटनामा 18 जनाको मृत्यु। इन्जिन परीक्षणका लागि पोखरा लगिँदै थियो सौर्य एयरको जहाज। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्द, दर्जनौं उडान अवतरण प्रभावित। दुर्घटना भएको सौर्य जहाजमा 19 जना थिए। जहाज दुर्घटनास्थलबाट क्याप्टेनको उद्धार। सौर्यको 9NAME जहाज दुर्घटनामा धावन मार्ग छोड्न साथ बजारियो। पूर्व राज्यमन्त्री रामचन्द्र राईको हत्या उनकै घरमा काम गर्ने युवकबाट भएको खुलासा। मुख्यमन्त्री आचार्यले लिए शपथ, लीलागिरी गएनन्। गण्डकीमा फुकेन सत्ता समीकरणको गाँठो, मन्त्रीदेखि राजनीतिक नियुक्तिसम्म खगराजको आपत्ति। कंग्रेसले टुङ्गो लगाए लुम्बिनीका मन्त्री रोज राणा दोहोरिए। बुटवल पाल्पा सडक आजदेखि रातिमा बन्द, एम्बुलेन्स चलाउन पनि अनुमति लिनुपर्ने। कर्णाली र सुदूरपश्चिममा भारी वर्षाको सम्भावना। आज कुन कुन ठाउँमा भारी वर्षा हुँदैछ, मौसम सम्बन्धी पुरै जानकारी। गृहमन्त्री फेरिएपछि निशानामा पर्छन् प्रहरी इन्चार्ज, कसको कहाँ कहाँ सरुवा गरियो यसबारेमा पनि पुरै जानकारी। 1100 बढी सुनको मूल्य आज कतिमा कारोबार भइरहेको छ यसबारेमा पुरै जानकारी पनि आजकै समाचारमा। लुम्बिनीमा 9 सदस्यीय मन्त्री परिषद गठन, सबै मन्त्री बिना विभागीय। संगीत प्रयोग गर्दिन भन्ने स्कुल रेस्टुरेन्टमा नो म्युजिक लेखेर स्टिकर टाँसिने। दुर्घटना भएको सौर्यको जहाजमा थिए 19 यात्रु, जाँदै थियो पोखरा। लुम्बिनी प्रदेशका मुख्यमन्त्री र मन्त्रीहरूले लिए शपथ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड सामु नारायण काजी श्रेष्ठले भने नेतृत्वको जिम्मेवारी दिए सम्हाल्नका लागि हामी तयार हुनुपर्छ। घुस दिए भन्ने पूर्व मन्त्री महतोलाई कारबाहीको माग गर्दै राज्य व्यवस्था समितिमा उजुरी। निर्मला देवी कुर्मीको हत्या आरोपी बादशाहलाई मन्त्री बनाउँदै नेपाली कंग्रेस। 24 घण्टामा सिन्धुपाल्चोकमा धेरै भारी वर्षा मापन, कहाँ कति पानी पर्यो यसबारेमा पनि पुरै जानकारी। हामी विजय भएर निस्क्यौँ, बेदाग निस्क्यौँ भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। सौर्य एयरलाइन्सको जहाजमा सवार चालक दलका सदस्य सहितका यात्रु को को हुन्, उनीहरूको नाम के के हो यसबारेमा पुरै जानकारी। मर्मतका लागि पोखरा जाँदै थियो सौर्य एयरलाइन्सको जहाज। अमेरिकी दूतावास पत्र प्रकरण, उपसभामुखलाई कारबाही गर्न सांसदहरूको माग। प्रधानमन्त्री केपी शर्मा ओली सौर्य एयरको दुर्घटनास्थलमा, नागरिक उड्डयन प्राधिकरणका अधिकारीलाई पनि बोलाइयो। रुसी सेनाबाट उद्धारका लागि 323 जनाको निवेदन, 116 जना सम्पर्कविहीन भन्दै आरजु राणा देउबाको भनाई। सौर्य एयरलाइन्सको जहाज दुर्घटना अपडेट। गृहमन्त्री रमेश लेखक विमानस्थलमा घटनाबारेमा लिए जानकारी। बागमती प्रदेशमा 9 मन्त्री नियुक्त, लिए शपथ। बागमती प्रदेशका मुख्यमन्त्रीले पनि लिए गोपनीयताको शपथ। काठमाडौँ उपत्यकामा पोलियो खोप अभियान सुरु। बुटवल पाल्पा सडक खण्डमा राति पनि सवारी चलाउन किन रोक लगाइयो यसबारेमा पनि पुरै जानकारी। देवीघाट गल्छी सडक पनि अवरुद्ध। एयर डाइनेस्टीको कन्टेनरलाई लतार्दै खोल्सामा खस्यो सौर्य एयरको जहाज। पाइलट कसरी बाँचे यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। पाइलट बाहेक कोही बाँचेनन्, 18 जनाको शव यसरी निकालियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको उडान अवतरण सबै बन्द, आएका विमान आकाशमा नै होल्ड। किन बढ्दैछ बच्चा नै नजन्माउने दम्पतिको संख्या, यसबारेमा पुरै जानकारी पनि आजकै समाचारमा हेर्नुहोस्। गृहमन्त्री रमेश लेखक दुर्घटनास्थलमा, उद्धार कार्य जारी। गृहमन्त्रीले विमानस्थल पुग्दा के के भने यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। दुर्घटनामा परेको सौर्यको विमान 21 वर्ष 4 महिना पुरानो। जहाज दुर्घटना अपडेट, इन्जिनको भाग छिट्टिएर झर्यो। आखिर घटना के कसरी भएको थियो त यसबारेमा पुरै जानकारी पनि आजकै समाचारमा हेर्नुहोस्। उद्धारको काम सकिएपछि खुल्यो त्रिभुवन विमानस्थल। काठमाडौँमा हैजा शङ्कास्पद 3 जना बिरामी टेकु अस्पतालबाट भागे। के काठमाडौँ उपत्यकामा हैजा फैलिँदैछ त यसबारेमा महत्त्वपूर्ण जानकारी। उड्ने बित्तिकै जहाज दाहिनेतिर मोडिन गई दुर्घटना भयो भन्दै प्राधिकरणले दियो स्पष्टीकरण। विमान दुर्घटनामा मृत्यु भएकाको शव शिक्षण अस्पतालमा, क्याप्टेनको केएमसीमा उपचार जारी। दुर्घटनामा घाइते पाइलट साकेको अवस्था के कस्तो रहेको छ यसबारेमा पनि पुरै जानकारी। सौर्य एयरलाइन्सका 5 जना व्यवस्थापक नै दुर्घटनामा परे। उक्त व्यवस्थापक को हुन् यसबारेमा पुरै जानकारी पनि आजकै समाचारमा हेर्नुहोस्। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार, तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरको जहाज दुर्घटनामा परेको प्रसङ्गबाट। सौर्य एयरलाइन्सको जहाज दुर्घटना भएको छ। दर्शक महानुभावहरू, सौर्य एयरलाइन्सको जहाज दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले 18 जनाको मृत्यु भएको र 1 जना घाइते भएको जनाएको छ। प्राधिकरणको खोज तथा उद्धार समन्वय केन्द्रले जारी गरेको विज्ञप्तिमा आगलागी नियन्त्रणमा लिई 18 शव सङ्कलन गरिएको उल्लेख गरेको छ। आज सौर्य एयरलाइन्सको CRJ7 raise 9NAME जहाज काठमाडौँबाट स्थानीय समयअनुसार बिहान 11:11 पोखरा उडानको क्रममा उड्ने बित्तिकै दाहिनेतर्फ मोडिन गई रनवेको पूर्वतिर रहेको स्थानमा दुर्घटनाग्रस्त हुन पुगेको थियो। तत्कालै उद्धार कार्य सुरु गरी आगो नियन्त्रणमा लिई 18 जनाको शव सङ्कलन गरिएको तथा एकजना घाइतेलाई उद्धार गरी अस्पताल पुर्याएको जानकारी गराइन्छ भन्दै प्राधिकरणले भनेको छ। सौरी एयरलाइन्सको दुर्घटनाग्रस्त जहाज इन्जिन परीक्षणका लागि पोखरा उडेको खुलेको छ भने यो जहाजको इन्जिनको पूर्ण मर्मत सी चेकका लागि पोखरामा जाने क्रममा थियो। 9NME जहाजमा 19 जना सवार रहेको बताइएको छ। उनीहरू सौरीका इन्जिनियर तथा प्राविधिकहरू रहेको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। यो जहाज पोखरा स्थित ह्याङ्गरमा एक महिना राखेर मर्मत गर्ने तयारी गरिएको थियो। त्यसैगरी सौरी एयरलाइन्सको जहाज दुर्घटना भएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्द गरिएको थियो। विमानस्थलबाट हुने उडान अवतरण नै सबै बन्द भएको विमानस्थल स्रोतले जनाएको थियो। उद्धारको काम नसकिएसम्म विमानस्थल नखुल्ने भएकाले दर्जनौं उडान अवतरण प्रभावित भएका थिए भने यद्यपि अहिले त्यहाँ उद्धारको काम सबै सकिएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल फेरि खुलेको छ। त्यसैगरी सौरी एयरलाइन्सको जहाज दुर्घटनामा परेको स्थानबाट क्याप्टेनको उद्धार गरिएको छ। उद्धार गरिएका क्याप्टेन 37 वर्षीय मनिष शाक्य रहेका छन्। उनलाई सिनामंगलको केएमसी अस्पतालमा उपचारका लागि पठाइएको काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रवक्ता तथा एसएसपी दिनेश राज मैनालीले जानकारी दिनुभएको छ। जहाज रनवे 02 तर्फबाट उडेको र पूर्वतर्फ रनवे 20 नजिकै दुर्घटनामा परेको विमानस्थलले जनाएको छ भने जहाजबाट धुवाँ आएको देखेपछि अग्नि नियन्त्रक प्रहरी र नेपाली सेना परिचालन गरिएका थिए। त्यसैगरी सौरी एयरलाइन्सको जहाजमा सवार चालक दलका सदस्यसहित 19 जनाको विवरण पनि सार्वजनिक भएको छ। एयरलाइन्सका chief of sales and marketing Mukesh खनालले 19 जना सवारहरू चालक दलका सदस्य र कर्मचारी भएको बताएका छन्। यसबाहेक विमानमा अन्य सर्वसाधारण नभएको उनले बताएका छन्। दुर्घटनामा 18 जनाको मृत्यु भने भइसकेको छ। विमानमा सवार कर्मचारीहरूमा अमित मान महर्जन, सागर आचार्य, दिलीप वर्मा, मनुराज शर्मा, अश्विन निरौला, सुदीप लाल जोशी, सर्वेश मरासिनी, श्याम बिन्दुकार, नवराज आले, राजाराम आचार्य, प्रिजा खतिवडा, अधिराज शर्मा, उद्धव पुरी, यज्ञप्रसाद पौडेल, सन्तोष महतो, पुण्य रत्न शाही र आरिफ रेडा रहेका छन्। आरिफ भने विदेशी नागरिक हुन्। त्यसैगरी सौरी एयरलाइन्सको जहाज मर्मतका लागि भनेर काठमाडौँबाट पोखरा उडेको खुलेको छ। एयरलाइन्सका अध्यक्ष दीपक पोखरेलले जहाज मर्मतका लागि पोखरा पठाएको पुष्टि समेत गरेका छन्। विमानस्थलबाट उड्ने बित्तिकै असन्तुलित भएर जहाज तल भुइँमा खसेको बताइएको छ। दुर्घटनापछि विमानस्थलमा आगलागी भएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका नागरिक उड्डयन प्राधिकरणका एक अधिकारीले विमानस्थलबाट उड्ने बित्तिकै जहाज एकाएक खसेको जानकारी दिएका छन्। त्यसैगरी सौरी एयरलाइन्सको जहाज दुर्घटना लगत्तै गृहमन्त्री रमेश लेखक घटनास्थलतर्फ लागेका छन् भने उनी घटनास्थलमा पुगेका छन्। घटनास्थलमा पुगेर के के भएको थियो यसबारेमा सम्पूर्ण जानकारी समेत लिएका छन्। टेकअफ लिने क्रममा जहाज दुर्घटना भएको उनले जानकारी लिएका छन् र टेकअफ लगत्तै जहाज सुरुमा देब्रेतर्फ खसेर बजारिएको र फेरि उछिटिएर दाहिनेतर्फ पुगेको थियो। दाहिनेतर्फ लगभग 200 मिटर घिस्रदै जहाजले एयर डाइनेस्टीको हेलिकप्टरको ह्याङ्गरलाई हिर्काउन पुग्यो। ह्याङ्गरमा रहेको कन्टेनरलाई समेत घिसार्दै जहाज तल खोल्सामा पुगेको थियो। दुर्घटनास्थलमा एयर डाइनेस्टीको कन्टेनरसँगै जहाजको ककपिटको भाग समेत रहेको छ भने जहाजको पछाडिको भाग त्यहाँबाट टुक्रिएर फेरि 100 मिटर पर बजारिएको छ। यो भाग काँडाघारीको बाटो नजिक रहेको छ। जहाज दुर्घटना हुँदा ठूलो आवाज आएको थियो भने दुई ठाउँबाट आगो र धुवाको मुस्लो निस्किएको थियो। तत्कालै जहाजमा अग्नि नियन्त्रक र उद्धारकर्मी खटिएका थिए। त्यसैगरी उक्त समयमा विमान आकाशमा नै होल्ड भएका छन् भने थाई एयरवेजको काठमाडौँ आउँदै गरेको जहाज भारतीय आकाशमा होल्ड भएको छ भने बङ्गलादेशको ढाकाबाट काठमाडौँ आउँदै गरेको विमान सिमराको आकाशमा होल्ड भएर डाइभर्ट भएको बताइएको छ। त्यसैगरी गृहमन्त्री रमेश लेखकसँगै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बर्दी प्रसाद पाण्डे पनि घटनास्थल पुगेका छन् भने काठमाडौँबाट पोखरा उड्ने क्रममा धावन मार्गबाट चिप्लिएर विमान दुर्घटना परेको जानकारी आएको छ भन्दै उनले बताएका छन्। उक्त विमान बारेमा अरू केही खबर पनि आएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान भर्ने क्रममा दुर्घटनामा परेको सौरी एयरलाइन्सको विमान 21 वर्ष 4 महिना अघि निर्माण भएको पाइएको छ। यानि कि विमान 21 वर्ष 4 महिना पुरानो हो। 50 सिट क्षमताको बम्बार्डियर CRJ 200Y 500 विमान छैठौं किनबेचमा नेपाल ल्याइएको थियो भने प्लेनपोर्ट्स.com का अनुसार क्यानेडियन विमान निर्माता कम्पनी बम्बार्डियरले यो विमान सन् 2003 अप्रिलमा तयार पारेको थियो। बम्बार्डियरले सन् 2003 मेमा सो विमान अमेरिकी वायुसेवा प्रदायक कम्पनी एटलान्टिक कोस्ट एयरलाइन्सलाई बेचेको थियो भने एटलान्टिक कोस्ट एयरलाइन्सले अगस्त 2004मा अमेरिकाकै इन्डिपेन्डेन्स एयरलाई सो विमान बेचेको थियो। इन्डिपेन्डेन्स एयरबाट सन् 2007 जुनमा किनेर नाइजेरियाको अरिक एयरले यो विमान सन् 2008 सम्म अप्रिलसम्म उडाएको थियो भने अरिक एयरबाट दक्षिण अफ्रिकाको एसए एक्सप्रेसले अप्रिल 2008मा यो विमान किनेको रेकर्डमा देखिन्छ। त्यसपछि पुनः अमेरिकाको एरोलिजले सन् 2017 जनवरीमा लिएर नेपालको सौरी एयरलाइन्सलाई 2017 मार्चमा बेचेको थियो। सौरी एयरलाइन्सले यही एउटा विमानबाट आन्तरिक उडान भरिरहेको थियो भने भएकै एउटा विमान दुर्घटनामा परेपछि सो वायुसेवा प्रदायक कम्पनी अब विमानविहीन भएको छ। त्यसैगरी सौरी एयरलाइन्सको जहाज भने पुरै क्षतिग्रस्त भएको छ। विमानको टुक्रा टुक्रा भएको छ। प्रत्यक्षदर्शीका अनुसार जहाजको इन्जिनको भाग रनवे क्षेत्रबाट उछिटिएर तल्लो भागमा झरेको बताइएको छ भने जहाजका धेरै भाग टुक्रिएर छरिएको छ। टुक्रिएका जहाजका पार्टहरूमा आगो लागेको छ। त्यसैगरी उक्त जहाजमा सवार पाइलटको अवस्था के कस्तो रहेको छ त? सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा परी घाइते भएका पाइलट मनिष रत्न साकेको उपचार भइरहेको छ भने उनको टाउकोमा चोट लागेको अस्पतालले जनाएको छ। दुर्घटनामा घाइते पाइलट साकेको उद्धार गरी सिनामंगल स्थित केएमसी अस्पतालमा लगिएको थियो भने उनको उपचार भइरहेको अस्पतालले जनाएको छ। क्याप्टेन साकेले परिवारका सदस्यहरूसँग भेटेर बोलिरहेका छन्। मनिषको अवस्था सुधार भइरहेको परिवारले बताएका छन्। उनको निधारमा काटेको छ। अहिले मनिषको होस पनि आइसकेको मनिषका काका अमुल साकेले हामीलाई बताए। केही बेरमा रिफर गरिनेछ भन्दै उनले बताएका छन्। अस्पतालका अनुसार उनको टाउकोमा गहिरो चोट लागेको छ। त्यसैगरी सौर्य एयरलाइन्सका 5 जना व्यवस्थापक नै दुर्घटनामा परेका छन्। दर्शक महानुभावहरू, सौर्य एयरलाइन्सका सुरक्षा प्रमुख मर्मत म्यानेजर समेत दुर्घटनामा परेका हुन्। सौर्य एयरलाइन्सका अनुसार सुरक्षा प्रमुख Sagar Kumar Acharya, continuing airworthiness management organisation manager Ashwin Kumar Niraula, जहाज मर्मत प्रमुख Yagya Prasad Paudel, operation director captain Manish Ratna Shakya, Dilip Verma, quality assurance प्रमुख दिलीप वर्मा रहेका छन्। दर्शक महानुभावहरू, क्याप्टेन साकेले भने सन् 2009 देखि गुड एयरलाइन्स उडान सुरु गरेका थिए। क्याप्टेन मनिष रत्न साके 2012मा सिमरिक एयरलाइन्सबाट उडान सुरु गरेका थिए। करिब 3 वर्ष सिमरिक एयरलाइन्समा ट्रेनिङ म्यानेजरको रूपमा काम गरेका थिए भने साके 2014 देखि सिमरिक एयरलाइन्समा सुरु गरे। पछिल्लो 9 वर्ष 8 महिनादेखि चिफ अफ अपरेसन रहेका छन्। साकेले मसुरी मोडर्न र सेन्ट जेभियर्स स्कुलमा अध्ययन गरेका हुन्। पूर्व राज्यमन्त्री रामचन्द्र राईको हत्या उनकै घरमा काम गर्ने युवकबाट भएको प्रहरी अनुसन्धानबाट खुलेको छ। राईको हत्या उनकै घरमा काम गर्ने 21 वर्षीय युवक राम उज्जैन रायबाट भएको अहिलेसम्मको अनुसन्धानबाट खुलेको प्रहरी स्रोतले जानकारी दिएको छ। अनुसन्धान लगभग सकिसकेको छ। हत्या गर्ने व्यक्ति उनकै घरमा काम गर्ने युवक रहेको खुलेको छ। एक अनुसन्धान अधिकृतले यसबारेमा हामीसँग जानकारी गराएका छन्। हत्या गर्दा ती युवकले लगाएका कपडाहरू समेत लुकाएको अवस्थामा बरामद गरिएको प्रहरी स्रोतले जानकारी दिएको छ। रगत लागेको अवस्थामा ती कपडाहरू बरामद भएको प्रहरीले जनाएको छ। यसअघि प्रहरीकै तालिम प्राप्त कुकुरले गरेको सहायताले हत्यामा प्रयोग गरिएका घरेलु हतियार बरामद गरिएको थियो। यसअघि पूर्व राज्यमन्त्री रायको हत्या भएको राति 9:30 बजेतिर रायको घरमा 3 जना मान्छे जग्गाको विवाद मिलाइदिन भन्दै आएको बयान राम उज्जैनले प्रहरी समक्ष दिएका थिए। त्यसपछि ती 3 जना व्यक्तिबाट हत्या भएको हुन सक्ने भन्दै प्रहरीले अनुसन्धान गर्दा ती 3 जना व्यक्ति नआएको र राम उज्जैनले नै हत्या गरेको खुलेको प्रहरीले जनाएको छ। व्यक्तिगत रिसिबीका कारण हत्या भएको बताइ पनि थप अनुसन्धान जारी रहेकाले अहिले केही बताउन नमिल्ने प्रहरी स्रोतले बताएको छ। घटनाको अनुसन्धानका लागि सीआईबीबाट इन्सपेक्टर सहितको टोली समेत खटिएको थियो भने जिल्ला र मध्य प्रदेशबाट समेत टोली खटिएर घटनाको अनुसन्धान गरेका थिए। सर्लाहीको चन्द्रनगर गाउँपालिका 1मा खेती लगाउन गएका बेलामा आइतबार राति उनको हत्या भएको थियो भने 80 वर्षीय राय राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट 30 वर्षअघि भूमि व्यवस्था राज्य मन्त्री बनेका थिए। छोराको समकक्षता पत्र लिँदा शिक्षा मन्त्रालयको सानोठिमी स्थित कार्यालयलाई बिचौलिया मार्फत 5000 रुपियाँ घुस दिएको बताएका जनता समाजवादी पार्टीका सांसद वीरेन्द्र प्रसाद महतोलाई कारबाही गर्न माग गर्दै प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा उजुरी परेको छ, यानि कि मुद्दा परेको छ। नेकपा माओवादीका मध्य प्रदेश सांसद रहबर अन्सारीले महतोलाई कानुन बमोजिम कारबाही गर्नुपर्ने माग गर्दै समितिमा निवेदन समेत दिइसकेका छन्। भ्रष्टाचार निवारण ऐन 2079 को दफा 3 को उपदफा 3 मा रिश्वत लिने दिनेलाई सजायको व्यवस्था छ भने रिश्वत अथवा घुस दिने कामलाई रोक्नुको सट्टा त्यसलाई प्रोत्साहन गरेको हुँदा महतोलाई कानुन बमोजिम कारबाही गरियोस् भन्दै अन्सारीले निवेदनमा लेखेका छन्। पूर्व वनमन्त्री समेत रहेका महतोले गत साउन 6 गते प्रतिनिधि सभाको रोस्टमबाट बोल्दै छोराको समकक्षता लिनका लागि आफूले 10,000 घुस दिएको र घुस दिएपछि काम बनेको बताएका थिए। महतोको अभिव्यक्तिपछि छानबिन गर्न शिक्षा मन्त्रालयले पनि समिति बनाएको छ भने गृहमन्त्री रमेश लेखकले पनि यस घटनाबारेमा पूर्व मन्त्री महतोसँग पनि जानकारी लिएको र थप अनुसन्धान गर्न प्रहरीलाई भनिएको समेत बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी केन्द्र सरकारबाट विजयी र बेदाग भएर निस्किएको दावी गरेका छन्। आज नेकपाका संस्थापक नरबहादुर कर्माचार्यको स्मृतिका दिवसका अवसरमा पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा अध्यक्ष प्रचण्डले विजयी भएर सरकारबाट निस्किएको बताएका छन्। देशभरिको प्रारम्भिक रिपोर्ट सुन्दा आम जनता र कार्यकर्तामा निराशा छैन, बरु हामी विजयी भएर निस्केका छौँ, बेदाग निक्लेका छौँ। उनले भने, न ओम्नी, न गिरिबन्धु, न भुटानी, हामी त्यस्ता कुनै पनि दागरहित होइन। ती गतिविधि विरुद्ध सङ्घर्ष गर्दा गर्दै निस्कनु परेको कुरा जनताले बुझेका छन्। अध्यक्ष प्रचण्ड माओवादी केन्द्र सरकारबाट निस्कनुको कारण पनि आम जनतालाई थाहा भएको दावी गरेका छन्। सुशासनको पक्षमा नेपालको इतिहासमा नै पहिलो पटक सरकारको तर्फबाट दूरगामी पहल भएपछि एउटा पक्ष एउटा तह र भ्रष्टाचारमा लिप्त हुने तत्त्वका लागि सह्य भएन। आम जनतामा पनि मोटामोटी स्थापित छ। बिचौलियाहरूको पहलमा नै नयाँ गठबन्धन बनाइयो र उनीहरूको हितमा नै यस सरकारले काम गर्छ भनेर हामीले भनिराख्नु पर्दैन भन्दै उनले भने। प्रचण्डले अहिले सरकारमा गएकाहरूको मानसिकता पराजित र रक्षात्मक रहेको पनि बताए। यिनै विषयहरूलाई लिएर माओवादी केन्द्र अब जनतामा जाने अध्यक्ष प्रचण्डले बताएका छन्। सरकारमा रहँदा गरेका कामहरू नै जनतामा जाने र संगठनमा बदल्ने आधार बन्ने बताएका छन्। जनतालाई यिनै कुरा के भएको, किन भएको, हामी के चाहन्थ्यौँ र के गर्दैछौँ त्यो प्रश्नसँग भन्ने एउटा नकारात्मक परिघटनाले पार्टी पुनर्निर्माण गर्ने, संगठन सुदृढ र विस्तार गर्ने अवसर प्राप्त भएको छ भन्दै उनले भनेका छन्। अध्यक्ष प्रचण्डले संविधानमा जनताले प्राप्त गरेको उपलब्धि उल्ट्याउने खतरा पनि रहेको बताएका छन् भने संविधान मिच्ने, समानुपातिक समावेशी प्रतिनिधित्वको प्रणाली उल्ट्याउने, संघीयता जसरी स्थापित छ त्यसलाई परिमार्जित नभई त्यसलाई पनि उल्ट्याउन खोजिएको उनले दावी समेत गरेका छन्। जसको नेतृत्वमा अहिले गठबन्धन बनेको छ, भोलि संविधान मिच्ने र संसद विघटन गर्ने खतरा छ। लामो सङ्घर्षबाट प्राप्त भएका उपलब्धिहरूमाथि प्रहार गर्ने खतरा छ उनले भने। त्यसकारण अब फेरि सरकारमा जाने भन्नेमा आफू नरहेको उनले भनेका छन्। फेरि सरकार भन्नेमा छैनौँ, अब जनतामै जाने र जनतालाई जागृत गर्ने प्रतिगामी कदम चालिन्छ भन्ने देखेकै छौँ। आवश्यक परे जनतालाई फेरि लिएर सडक र संसदबाट प्रतिवाद गर्नेछौँ भन्दै प्रचण्डले भनेका छन्। उपसभामुख इन्दिरा राणाले गैर सांसदलाई अमेरिकाको भिसाका लागि सिफारिस गरेको दावी गर्दै परेको उजुरी बारेमा प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा आज छलफल भएको छ। समितिको बैठकमा सांसदहरूले पदीय मर्यादा भुलेर भिसा सिफारिस गरेकाले राणालाई कारवाही हुनुपर्ने माग गरेका छन्। समिति सदस्य वासुदेव घिमिरेले उपसभामुख राणासँग जोडिएको प्रकरणमा नेपाली व्यक्ति अमेरिका पठाउन खोजेको र लेनदेन पनि भएको कुरा बाहिर आएकाले गम्भीर रूपमा छलफल हुनुपर्नेमा जोड दिएका छन्। अर्की सदस्य ईश्वरी न्युपानेले उपसभामुखको लेटर हेड दुरुपयोग गरेको तर्क गरिन्। उहाँ उपसभामुखले एकजना सहयोगी चारजना चिन्दिन भन्नुभयो, सहयोगी पनि रहेनछ, संस्थाका काम गर्ने व्यक्ति भन्नुभयो, त्यो पनि होइन रहेछ भन्दै उनले भनिन्। न्युपानेले राणा मगर विरुद्ध उनकै पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीमा 9 लाख लेनदेन भएको भनेर उजुरी परेको विवरण सार्वजनिक भएको तर सामसुम पारिएको बताइन्। यसको छानबिन हुनुपर्छ। विश्वमा नेपालको देशको उपसभामुख मानव बेचबिखनमा संलग्न भन्ने आरोप नलागोस् नपरोस्, उहाँको छानबिन हुनुपर्छ, दोषी वा निर्दोष छुट्याउनुपर्छ, स्पष्ट पार्नुपर्छ भन्दै उनले भनिन्। समितिको बैठक अहिले पनि जारी छ। भक्तपुर बालकोटका अर्जुन बास्कोटाले यही साउन 1 गते समितिमा उजुरी दर्ता गराएका हुन् भने बास्कोटाले समितिमा भने अझैसम्म केही कारवाही अगाडि बढाएको जानकारी आफूलाई नआएको बताएका छन्। त्यत्तिकै हराए जस्तो छ उनले हामीसँग भने। Commission on the status of वुमेनको 67औं सत्रमा भाग लिन जानका लागि उपसभामुख राणाले 5 जनाका लागि अन्तर्वार्ताको मिति अघि सार्न अमेरिकी दूतावासलाई लेखेको पत्रले तरङ्ग सृजना गरेको छ भने 26 फेब्रुअरी 2023मा राणाले उपेन्द्र गौतम, सुषमा लामा, राजेश लामा तामाङ, सुजन घरती मगर र धनप्रसाद गुरुङको अन्तर्वार्ता अघि बढाउन आग्रह गर्दै पत्र लेखेकी थिइन्। विशेष गरी अमेरिकी दूतावास प्रकरणमा उपसभामुखलाई कारवाही गर्न सांसदहरूले माग गरेका छन्। रुस युक्रेन युद्धमा परेका 323 जना नेपालीको उद्धारका लागि परराष्ट्र मन्त्रालयमा निवेदन परेको छ। सम्पर्कमै नरहेको भनी खोजेर फिर्ताका लागि निवेदन दिएको संख्या 116 जना रहेको परराष्ट्र मन्त्री आरजु राणा देउवाले जानकारी दिइन्। आज सिंहदरबार स्थित अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिमा बोल्दै परराष्ट्र मन्त्री राणाले उद्धारका लागि उच्च कूटनीतिक तहमा निरन्तर पहल भइरहेको समेत बताएकी छन्। उनले मस्को स्थित नेपाली राजदूतावासले समन्वय गरी रुसी सेनाबाट नेपाल फर्काउन पहल भइरहेको पनि जानकारी दिइन्। हालसम्म रुसी सेनामा ज्यान गुमाउनेहरूको संख्या 34 रहेको र डिएनए परीक्षणका लागि दिएको संख्या 22 रहेको उनले उल्लेख गरेकी छन्। युक्रेनमा 6 जना युद्धबन्दी रहेको पनि उनले बताइन्। त्यस्तै घाइते भई उपचारत 5 जना मध्ये 1 जना नेपाल फिर्ता भइसकेको उनको भनाइ थियो भने रुस पुगेका मध्ये 150 जना नेपाल फर्किसकेको परराष्ट्र मन्त्री आरजु राणा देउवाले बताइन्। बागमती प्रदेशका नवनियुक्त मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। मुख्यमन्त्री बहादुर सिंह लामाले नियुक्त 9 जना मन्त्रीहरूलाई शपथ ग्रहण गराएका हुन्। एमालेका 6 र कंग्रेसका 3 मन्त्रीले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका हुन्। एमालेबाट प्रकाश श्रेष्ठले कृषि तथा पशुपन्छी मन्त्रालय, किरण थापाले स्वास्थ्य मन्त्रालय, कृष्ण सिलवालले वन तथा वातावरण मन्त्रालय, सुकमाया तामाङले उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालय, अमन मास्केले भौतिक पूर्वाधार विकास मन्त्रालय र प्रेम भक्त महर्जनले श्रम रोजगार तथा यातायात मन्त्रालयको जिम्मेवारीसहित शपथ ग्रहण गरेका छन्। उनीहरूको जिम्मेवारी तोकिएको छैन। कंग्रेसबाट कुन्दनराज काफ्ले, श्याम खड्का, मधुकुमार श्रेष्ठले शपथ ग्रहण गरेका हुन्। उनीहरूलाई प्रदेश प्रमुख यादव चन्द्र शर्माले शपथ ग्रहण गराएका थिए। त्यसैगरी बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले समेत पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। प्रदेश प्रमुख कार्यालय हेटौँडा एक समारोहका बीच कंग्रेस संसदीय दलका नेता लामालाई प्रदेश प्रमुख यादव चन्द्र शर्माले पद तथा गोपनीयताको शपथ ग्रहण गराएका हुन्। नेपालको संविधानको धारा 168 को 2 अनुसार साउन 8 मा मुख्यमन्त्री नियुक्त भएका लामा प्रदेशका पाँचौं मुख्यमन्त्री हुन्।
दर्शक महानुभावहरू, हैजाको लक्षण देखिएपछि काठमाडौँमा रहेको शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल टेकुमा सोमबार भर्ना भएका 3 जना बिरामी अस्पतालबाट भागेका छन्। अस्पतालका निर्देशक डाक्टर युवानिधि बर्तौलाका अनुसार ती व्यक्तिलाई हैजा हुन सक्ने शङ्का समेत गरिएको छ भने ललितपुर गोदावरी नगरपालिका स्थित बैठकको एक सुधार गृहमा रहेका 16 वर्षीय किशोरमा सोमबार हैजा पुष्टि भएको थियो भने त्यसपछि सुधार गृहमा झाडा पखाला लागेका शङ्कास्पद बिरामीलाई टेकु ल्याइएको थियो। गृहका 40 र 21 वर्षका दुईजना पुरुषहरूलाई वार्डमा भर्ना गरिएको थियो भने करिब 18 वर्षका एक पुरुषलाई आकस्मिक कक्षमा नै भर्ना गरिएको थियो। शौचालय जाने निहुँ पारेर सोमबार 2 बजे राति झ्यालबाट भागेका रहेछन्। उनीहरू अहिलेसम्म सम्पर्कमा छैनन् भन्दै डाक्टर बर्तौलाले भनेका छन्। अस्पतालका अनुसार 3 जना हैजा शङ्कास्पद बिरामीले अस्पतालमा भर्ना हुने बेलामा केही भएको छैन, किन हामीलाई समातेर ल्याएको भन्दै भर्ना हुन मानेका थिएनन्। सुधार गृहमा जानकारी लिँदा अस्पतालबाट भागेका बिरामी नपुगेको जानकारी पाएको डाक्टर बसौलाले बताएका छन्। 3 जनाको कल्चर परीक्षण भइरहेको छ। केन्द्रका एकजनामा हैजा पुष्टि भएसँगै उहाँहरूलाई पनि लक्षणको आधारमा हैजा हुन सक्ने आशंका गरिएको छ। डाक्टर बसौलाले भने उहाँहरूसँग हैजा पुष्टि भए अरू व्यक्तिमा पनि सर्ने सम्भावना रहन्छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका इडिसिडी जनस्वास्थ्य कार्यालय ललितपुर र जिल्ला प्रशासन कार्यालय ललितपुरको समन्वयमा ती युवाको अहिले खोजी भइरहेको छ। त्यसैगरी इडिसिडी विश्व स्वास्थ्य संगठन जनस्वास्थ्य कार्यालयको टिम, नगरपालिकाको स्वास्थ्य शाखा लगायतको टिमले खानेपानीको नमुना परीक्षण लिनका लागि साथै कहाँबाट कसरी हैजा देखियो भन्ने विषयमा अनुसन्धान गरिरहेको छ। अहिले काठमाडौँमा हैजा फैलिन सक्ने समेत बताएको छ, यद्यपि फैलिन नसकेको भनी बताइएको छ। लुम्बिनीका मुख्यमन्त्री चेतनारायण आचार्यले शपथ लिएका छन्। सोमबार नियुक्त भएका मुख्यमन्त्री आचार्यले आज प्रदेश प्रमुखको कार्यालय बुटवलमा शपथ लिएका हुन्। आचार्य एमाले संसदीय दलको उपनेता हुन्। मुख्यमन्त्री आचार्यको शपथमा एमाले संसदीय दलका नेता लीला गिरी भने अनुपस्थित भए। लीला गिरी पूर्व मुख्यमन्त्री हुन्। अन्य पूर्व मुख्यमन्त्रीहरू शपथ ग्रहण समारोहमा सहभागी भए पनि गिरी भने सहभागी भएका थिएनन्। दलको नेतालाई रोकेर उपनेता आचार्यलाई पार्टी महासचिव शङ्कर पोखरेलको जोडबलमा मुख्यमन्त्री बनाएपछि गिरी रुष्ट बनेका छन् भने गिरी निकट एक एमाले सांसदले भने गिरी अस्वस्थ भएका कारण शपथ ग्रहण समारोहमा जान नसकेको दावी गरेका छन्। एमालेका 29 र कंग्रेसका 27 गरी 56 सांसदको हस्ताक्षरमा एमालेका चेतनारायण आचार्य मुख्यमन्त्री बनेका छन्। यहाँ रहेका लोसपा, नाउपा, जनमत, जसपा नेपालले सरकारलाई समर्थन गर्ने जनाएका छन्। त्यसैगरी लुम्बिनी प्रदेशमा कंग्रेसले मन्त्री बन्नेहरूको नाम टुङ्गो लगाएको छ। कंग्रेसले आफ्नो भागमा परेका 5 मन्त्रालय मध्ये 4 जनाको नाम टुङ्गो लगाएको भने यसप्रति संस्थापनितर पक्षले तीव्र असन्तुष्टि जनाएको छ। मुख्यमन्त्री चेतनारायण आचार्य सहित कंग्रेस र एमालेका मन्त्रीहरू आज बुटवल स्थित प्रदेश प्रमुख अमित शेरचनको कार्यालयमा शपथ ग्रहण कार्यक्रम समारोहमा सहभागी भएका थिए भने शपथ ग्रहणमा सहभागी हुन नेता कार्यकर्ताहरू बुटवलमा भेला समेत भएका थिए। त्यसैगरी दर्शक महानुभावहरू, कंग्रेसबाट को को मन्त्री बन्दैछन् त? लुम्बिनी प्रदेशमा कंग्रेस संसदीय दलका नेता दिल्लीबहादुर चौधरी लगायतका नेताहरूले पार्टी सभापति शेरबहादुर देउवासँग काठमाडौँमा भेटेर मन्त्रीहरूको नामावली टुङ्गो लगाएका थिए। स्रोतका अनुसार गुल्मीका धनेन्द्र कार्की, प्युठानका सरोज थापा, रोज राणा, दाङका प्रचण्ड विक्रम नेउपाने र बाँकीका बादशाह कुर्मी मन्त्री हुनेछन् भने नेउपाने बाहेक अरू संस्थापन समूहका हुन्। कंग्रेस प्रमुख सचेतक बर्दियाका जन्मजय तिमिल्सिना पनि मन्त्री बन्ने भनी पनि उनको नाम भने टुङ्गो लागिसकेको छैन। तिमिल्सिना बालकृष्ण खाँड निकट मानिन्छन्। मन्त्री बन्न लागेकाहरूमा प्युठानका थापा भने दोहोरिन लागेका हुन् भने अरू सबै नयाँ अनुहार हुन्। थापा पार्टी सभापति शेरबहादुर देउवा निकट मानिन्छन्। थापा दिल्लीबहादुर चौधरीको पालामा उद्योग तथा यातायात व्यवस्था मन्त्री समेत बनेका थिए। त्यसैगरी प्रदेश समितिसँग सल्लाह नै नगरी मन्त्री बन्नेहरूको नामावली टुङ्गो लगाएको भन्दै संस्थापनितर पक्षका नेताहरूले आजको शपथ ग्रहण कार्यक्रममा सहभागी नहुने बताएका छन्। यद्यपि संस्थापनितरका प्रचण्ड विक्रम नेउपाने पनि प्रदेश प्रमुखको कार्यालयमा पुगिसकेका छन्। उनी शपथ ग्रहण समारोहमा सहभागी भएका छन्। नेपाली कंग्रेस लुम्बिनी प्रदेश सभापति अमर सिंह पुनले पनि मन्त्री बन्नेहरूको नाम छनौट गर्दा प्रदेश समितिसँग सल्लाह र समन्वय नभएको बताए। कसलाई मन्त्री बनाउँदैछन्, मलाई कुनै जानकारी छैन भन्दै पुनले भनेका छन्। संविधानले तीन तहका सरकारको मान्यता दिएपछि सोही अनुसार पार्टी समितिहरू पनि तीन तहमै निर्णय स्वायत्त हुनुपर्ने भन्दै उनले केन्द्रबाट मनोमानी भएको समेत बताएका छन्। केन्द्रको मनोमानी हुने भए प्रदेश संरचना खारेजीको बाटोमा जानुपर्ने उनले बताए। प्रदेश समितिलाई बाइपास गर्ने हो भने संघीयता किन ल्याएको हो, सिंगो प्रदेश संरचना खारेज गरे हुन्छ भन्दै उनले आक्रोश व्यक्त गरेका छन्। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमाझ मौसम सम्बन्धी पनि केही जानकारी राख्न चाहे। आज कुन कुन प्रदेशमा भारी वर्षाको सम्भावना रहेको छ त? जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षा हुने प्रक्षेपण गरेको छ। कर्णाली प्रदेशका एक दुई स्थानमा आज रातिदेखि शुक्रबार रातिसम्म भारी वर्षाको सम्भावना रहेको जनाएको छ। यसैगरी सुदूरपश्चिम प्रदेशमा बिहिबार बिहानदेखि शुक्रबार बिहानसम्म भारी वर्षाको सम्भावना छ भने शुक्रबारको दिन बागमती, गण्डकी र कर्णाली प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना औँल्याइएको छ। महाशाखाले आज बिहान जारी गरेको बुलेटिनमा सो सम्भावना बारेमा उल्लेख गरेको छ भने महाशाखाका अनुसार हाल देशभर मनसुनी वायुको प्रभाव छ। मनसुनको न्यून चापी रेखा सरदर स्थानको आसपास रहेको छ। त्यसैले देशैभर साधारणतया बदली छ भने बागमती र गण्डकी प्रदेशका केही स्थानमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा अहिले वर्षा भइरहेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा कुन कुन ठाउँमा धेरै भारी वर्षा मापन भएको छ, आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि केही महत्त्वपूर्ण जानकारी गराउँ। 24 घण्टामा सिन्धुपाल्चोकमा सबैभन्दा धेरै भारी वर्षा मापन भएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार सिन्धुपाल्चोकको नवलपुर केन्द्रमा पछिल्लो 24 घण्टामा 101.2 मिलिमिटर वर्षा मापन भएको छ। सिन्धुपाल्चोकै ढुङ्गेमा 61 मिलिमिटर, बोल्डेमा 58.6 मिलिमिटर, बाउनी पाटीमा 50.2 मिलिमिटर वर्षा मापन भएको छ। त्यस्तै काठमाडौँको पानी पोखरीमा 54.8 मिलिमिटर, बुढानीलकण्ठमा 42 मिलिमिटर, कपनमा 34 मिलिमिटर, सुन्दरी जलमा 23.5 मिलिमिटर वर्षा मापन भएको छ। त्यसैगरी पर्वतको कार्के निटामा 45.5 मिलिमिटर, बागलुङको गलकोटमा 42.2 मिलिमिटर, गुल्मीको आपचौरमा 38.6 मिलिमिटर, कास्कीको सिक्लेसमा 41.8 मिलिमिटर, ज्यामिरीबारीमा 30.4 मिलिमिटर, चामरेङमा 35.2 मिलिमिटर, पश्चिम नवलपरासीको देउराली नवलमा 56.8 मिलिमिटर, सुर्खेतको गोटीकाण्डमा 76.6 मिलिमिटर, दैलेखको डाँडा गाउँमा 30.6 मिलिमिटर वर्षा मापन भएको महाशाखाले जनाएको छ। मौसमको शब्दावलीमा 10 मिलिमिटरसम्मको वर्षालाई हल्का, 10 देखि 50 मिलिमिटरसम्मको वर्षालाई मध्यम र 50 देखि 100 मिलिमिटरसम्मको वर्षालाई भारी वर्षा, 100 मिलिमिटरदेखि 200 मिलिमिटरसम्मको वर्षालाई धेरै भारी वर्षा र 200 मिलिमिटर भन्दा पनि बढी पानी पर्यो भने अति भारी वर्षा मान्ने गरिन्छ। त्यसैगरी दर्शक महानुभावहरू, आज राति बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। कर्णाली प्रदेशका एक दुई स्थानमा राति भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको हो। दर्शक महानुभावहरू, बच्चा नै नजन्माउने दम्पतिको संख्या बढ्दै गइरहेको छ। यो संख्या किन बढ्दै गइरहेको छ त? दुई सन्तान ईश्वरको वरदान एक समय यो भनाइ निकै चर्चित थियो। बिस्तारै मानिसहरू एक सन्तानमा चित्त बुझाउने भए। पछिल्लो पुस्ताका अधिकांश दम्पतिका एक सन्तान छन्। आउँदो पुस्ता त झन् सन्तान सुखबाट विमुख जस्तै छ। यो पुस्ता करियरमा केन्द्रित भएका कारण पनि उनीहरूको ध्यान बच्चामा छैन। पछिल्लो पुस्तामा अधिकांश दम्पति आफ्नो माया आफैले गर्ने हो भन्नेमा पुगिसकेका छन्। उनीहरू धेरै पैसा कमाउन चाहन्छन्। उनीहरू आफ्नो जीवन राम्रोसँग बिताउनुपर्छ भन्ने उनीहरूको धारणा छ। त्यस्तै जोडीहरूलाई DINK, dual income no kids भन्ने गरिन्छ। केही दशक अघि नै प्रचलनमा आएको यो पदावली केही वर्ष यता धेरै लोकप्रिय भएको छ भने पछिल्लो समयअनुसार परिवार बनाउने र बुढेसकालमा छोराछोरी सहारा हुन्छन् भन्ने कुरामा विश्वास नगर्ने दम्पतिहरूको संख्या बढ्दो छ। यो दम्पति आफ्नो जीवनमा जे कुराले खुसी दिन्छ त्यही गर्न रुचाउँछन्। एक अध्ययनका अनुसार विश्वमा यस्ता जोडीको संख्या क्रमशः बढ्दै गएको छ। समय बदलीसँगै समाजको जीवनशैली पनि परिवर्तन हुन्छ भने अहिलेको पुस्ता विशेष गरी सहरमा बस्ने युवाहरू आफ्नो करियरमा पूर्ण सन्तुष्ट भएपछि मात्रै विवाहको बारेमा सोध्छन्। केटा होस् अथवा केटी, आफ्नो खुट्टामा उभिएपछि मात्रै विवाह गर्ने परम्परा बढ्दो छ। ठिक समयमा विवाह गरेका दम्पति पनि परिवार योजनाका लागि हतार गर्दैनन्। विवाहपछि आफ्नो सपना पूरा गर्न चाहन्छन्, त्यसपछि मात्रै परिवारलाई अगाडि बढाउने सोच हुन्छ। बच्चा जन्माउन नचाहने अन्य धेरै कारण हुन सक्ने विशेषज्ञहरूले बताएका छन्। अमेरिकी लेखक डब्लु मुनले यस विषयमा एउटा पुस्तक पनि लेखेका छन्, लिभिङ the dink life. यस पुस्तकमा उनले बच्चा जन्माउन नचाहने र आफ्नो करियर बनाउन चाहने दम्पतिहरूको जीवन कसरी उत्तम हुन्छ भनेर बताएका छन् भने जहाँ डिङ्क जोडीका बारेमा चर्चा समेत गरिएको छ। बच्चालाई संसारमा ल्याउनु ठूलो निर्णय हो, त्यसैले धेरै जोडीहरूका लागि आमा बुवा बन्ने निर्णय एकदमै व्यक्तिगत कुरा हो। सामाजिक अपेक्षादेखि आफ्नो इच्छा र परिस्थितिसम्मले मानिसहरूको सन्तान चाहनालाई प्रभाव पार्ने गर्दछ। दर्शक महानुभावहरू, अहिले विश्वभर भने बच्चा नजन्माउने दम्पतिको संख्या बढ्दै गइरहेको छ। सौर्य एयरको जहाज दुर्घटना हुँदा मृत्यु भएका 18 जनाको आज नै पोस्टमार्टम सुरु हुने भएको छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल स्रोतका अनुसार पोस्टमार्टममा संलग्न सबै प्राविधिक जनशक्तिलाई अस्पताल आउन खबर गरिएको छ भने मृतकका आफन्त र सौर्य एयरलाइन्सका प्रतिनिधि आएपछि पोस्टमार्टम सुरु हुने अस्पतालका एक अधिकारीले जानकारी दिएका छन्। फिङ्गर प्रिन्ट टोली, डिएनए टोलीलाई सबैलाई खबर गरेका छौँ। सबै टोली आएपछि र एयरलाइन्सको प्रतिनिधि आएपछि पोस्टमार्टम सुरु गर्छौँ भन्दै उनले भनेका छन्। यो सबै तयारी गर्दा 2-3 घण्टा लाग्छ भन्दै बताइएको छ। सबैको शव पोस्टमार्टम गरेर 3 दिनपछि मात्र आफन्तलाई शव जिम्मा लगाउन सकिने उनले बताएका छन्। आज बिहान 11:11 जाँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पोखरा जान लागेको सौर्य एयरको जहाज उड्ने बित्तिकै आगलागी हुँदा 18 जनाको मृत्यु भएको छ भने पाइलट मनिष शाक्य भने घाइते भएका छन्। मृतकको शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल लगिएको छ भने पाइलट शाक्यको सिनामङ्गल स्थित केएमसी शिक्षण अस्पतालमा उपचार भइरहेको छ। मर्मतका लागि पोखरा लैजान लागेको जहाजमा सौर्य एयरलाइन्सका कर्मचारीसहित 18 जना यात्रु र पाइलट मनिष शाक्य गरी 19 जना सवार थिए।
सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल पाल्पा सडक खण्डमा आजदेखि रातिको समयमा सवारी साधन चलाउन स्थानीय प्रशासनले रोक लगाएको छ। पाल्पाको तिनाउ गाउँपालिका 5 हिउँदे खोलामा झन्डै 50 मिटर सडक भासिएकाले सम्भावित क्षति हुन नदिन आजदेखि अनिश्चितकालसम्मका लागि रातिको समयमा सवारी साधन सञ्चालनमा रोक लगाइएको हो। आज बेलुका 7 बजेदेखि यानि कि बुधबार बेलुका 7 बजेदेखि बिहान 6 बजेसम्म अर्को सूचना जारी नभएसम्म सबै खाली सवारी साधन आवतजात बन्द गरिएको पाल्पाका प्रमुख जिल्लाधिकारी आनन्द काफ्लेले जानकारी दिएका छन्। उक्त समयमा एम्बुलेन्स लगायतका अत्यावश्यक सवारी साधन चलाउनु परेमा स्थानीय प्रशासनसँग अनुमति लिन आग्रह गरिएको छ भने विगत केही दिनदेखि अविरल वर्षाका कारण हिउँदे खोला खण्डमा सडक भासिएकाले एकतर्फी रूपमा सवारी साधन सञ्चालनमा छ। डाइभर्सनका लागि सडक डिभिजन कार्यालयबाट मर्मतको कार्य भइरहेको छ भने सडक अत्यन्तै जोखिमपूर्ण रहेकाले अत्यावश्यक बाहेक यात्रा नगर्न जिल्ला प्रशासन कार्यालय पाल्पाले समेत आग्रह गरेको छ। अत्यावश्यकीय मालवाहक बाहेकका गाडी नचलाउन आग्रह गरिएको छ। 2 वर्षअघि पनि हिउँदे खोलामा सडक भासिएर एक हप्तासम्म सवारी साधन सञ्चालनमा कठिन भएको थियो। दर्शक महानुभावहरू, गृहमन्त्री पछि निशानामा प्रहरी इन्चार्ज पर्ने गरेका छन्। नयाँ सरकार बनेर कङ्ग्रेस नेता रमेश लेखक गृहमन्त्री बनेको 4 दिनपछि 4 साउनमा प्रहरी प्रधान कार्यालयले नेपाल प्रहरीका 9 प्रहरी नायब परीक्षक डिएसपी र 5 प्रहरी परीक्षक एसपीको काज सरुवा गरेको छ। जसअनुसार इलाका प्रहरी कार्यालय चन्द्रनिगाहपुरको इन्चार्ज समेत रहेका डिएसपी गौरव महतको 4 महिनामै सरुवा भए। उनको ठाउँमा राजकुमार राई पठाइए। कास्कीको इलाका प्रहरी कार्यालय बैदामका इन्चार्ज राजेन्द्र श्रेष्ठ पनि 9 महिनामै सरुवा भए। डिएसपी श्रेष्ठको प्रहरी प्रधान कार्यालयको राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन महाशाखा नक्सालमा काज सरुवा भयो भने उनको ठाउँमा बैदाममा डिएसपी सन्तोष निरौलालाई पठाइयो। जिल्ला प्रहरी कार्यालय तनहुँका प्रमुख एसपी अपिल राज बोहरालाई त्यहाँबाट हटाएर नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय वीरेन्द्रनगर सुर्खेतमा काज सरुवा गरिएको छ। उनको ठाउँमा राष्ट्रिय सुरक्षा परिषदको सचिवालय सिंहदरबारमा कार्यरत वीरेन्द्र बहादुर शाहीलाई पठाइएको छ। शाहीको ठाउँमा राष्ट्रिय सुरक्षा परिषदमा भने ट्राफिक व्यवस्थापन कार्यालय वीरेन्द्रनगर सुर्खेतमा कार्यरत रामप्रकाश शाहलाई पठाइएको छ। तनहुँको इन्चार्जबाट हटाइएका बोहराले जिम्मेवारी सम्हालेको जम्मा 5 महिना मात्रै भएको थियो। उनी गएको 1 फागुनमा मात्रै तनहुँको इन्चार्ज भएर गएका थिए। कङ्ग्रेस नेता रमेश लेखकले जिम्मेवारी सम्हालेको चौथो दिनमै बोहराको पनि जिम्मेवारी खोसियो। अवधि नपुग्दै 9 महिनामा हटाइएका डिएसपी श्रेष्ठ र 5 महिनामै एसपी बोहरा दुवैलाई माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष समेत रहेका तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठले जिम्मेवारी दिएका थिए। 4 महिनामै हटाइएका डिएसपी महतलाई भने तत्कालीन गृहमन्त्री रवि लामिछानेले पठाएका थिए, तर अहिले गृहमन्त्रीमा रमेश लेखक आएसँगै उनीहरूको अवधि नपुग्दै सरुवा गरिएको छ। डिएसपी श्रेष्ठको सरुवालाई प्रहरी हेडक्वार्टरदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोगसम्म परेको उजुरीलाई आधार मानिएको छ भने 15 असारमा पोखराको लेकसाइड स्थित क्लब 16का बाउन्सरले एक युवालाई कुटपिट गरेपछि प्रहरीले बाउन्सरहरू रिजन गौचन र विवेक गुरुङलाई पक्राउ गरेर अभद्र व्यवहारमा अनुसन्धान सुरु गरेको थियो। बाउन्सर पक्राउ परेपछि व्यवसायीहरूले डिएसपी श्रेष्ठ विरुद्ध अख्तियारमा उजुरी दिएको हुन सक्ने घटनालाई नजिकबाट हेर्ने प्रहरी अधिकारीहरू बताउँछन्। अर्का डिएसपी महतलाई कमान्ड गर्न नसकेको समेत आरोप लगाइएको छ भने 5 महिनामै सरुवा भएका एसपी बोहराले केही दिनअघि मात्रै तास जुवा खेल्ने समूहलाई पक्राउ गरेका थिए। त्यसपछि उनको सरुवा हुनुले सरुवाको साइने उक्त प्रकरणमा जोडिएको हुन सक्ने आशंका गरिएको छ। आरोप लागेपछि छानबिन गरेर कारवाही गर्नुपर्नेमा बिना स्पष्टीकरण बिना छानबिन सरुवा गरिएको प्रहरी कर्मचारीहरूको भनाइ छ भने गल्ती नै गरेको भए छानबिन गरेर विभागीयदेखि फौजदारीसम्मको कारवाही गरे भइहाल्यो, तर बिना कारण कसैले केही कुरा लगाएकै भरमा तुरुन्तै जिम्मेवारी खोज्ने परिपाटी देखियो। संगठनले यस्ता कुरामा स्ट्यान्ड लिनुपर्नेमा राजनीतिक नेतृत्वले भनेका आधारमा सरुवा गर्ने प्रवृत्ति देखियो भन्दै एक प्रहरी अधिकारीले भनेका छन्। र साथमा दर्शक महानुभावहरू, प्रहरी इन्चार्जहरू यसबाट वाक्क दिक्क भएका छन्। जति गृहमन्त्री आउँछन् त्यसपछि उनीहरू आएकै पछि उनीहरूको सरुवा गरिन्छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। आज सुनको भाउ प्रति तोला 1100 रुपैयाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले आज सुनको भाउ प्रति तोला 1,47,400 रुपैयाँ तोकेको छ भने अघिल्लो दिन सुनको भाउ प्रति तोला 1,46,300 रुपैयाँ थियो। यसअघि साउन 2 गते सुनको भाउ हालसम्मकै उच्च 1,49,800 रुपैयाँ पुगेको थियो। आज सुनसँगै चाँदी पनि महँगिएको छ। अघिल्लो दिनको तुलनामा चाँदी प्रति तोला 15 रुपैयाँले बढेको महासंघले जनाएको छ भने अघिल्लो दिन प्रति तोला 1,790 रुपैयाँमा कारोबार भएको चाँदी आज 1,805 रुपैयाँमा कायम भएको छ। विशेष गरी आज सुनको मूल्य 1100 रुपैयाँले बढेको छ।
दर्शक महानुभावहरू, संगीत रोयल्टी संकलन समाजले यति बेलामा रोयल्टी संकलन अभियानलाई तीव्रता दिएको छ। काठमाडौँ उपत्यकासहित बाहिरका स्कुल, रेस्टुरेन्ट र यातायात क्षेत्रमा पत्र लेखेर संस्थाले रोयल्टी संकलन थालेको छ। कतिपयले यो पत्राचारको विरोध गर्दै यसलाई बेतिथिको संज्ञा समेत दिएका छन्। तर संस्थाका महासचिव बद्री पाण्डेले पहिलो चरणमा पत्राचार गरिने, दोस्रो चरणमा रोयल्टी नतिर्ने स्कुल, रेस्टुरेन्ट र यातायात क्षेत्रका संस्थाहरूसँग छलफल गरिने र तेस्रो चरणमा संगीत प्रयोग नगर्ने शर्तमा गरेका क्षेत्रमा नो म्युजिक लेखिएको स्टिकर टाँसिने बताएका छन्। उनले ती क्षेत्रमा रोयल्टी संकलनलाई अनिवार्य गरिएको बताए। अहिलेसम्म रेस्टुरेन्ट र स्कुलले गीत संगीत प्रयोग गरेर रोयल्टी तिर्नु भएन, फ्रीमा चलाउनु भयो। पाण्डेले भने, हामीले यति बेला परिपत्र गरेर रोयल्टी मागेका हौँ, यसलाई बेतिथि भन्नुपर्ने जरुरी छैन। हामीले कानुन अनुसार सर्जकको अधिकार खोजेका हौँ भन्दै उनले बताए। दोस्रो चरणमा संगीत प्रयोग गरे बापत रोयल्टी तिर्दिन भन्ने स्कुल र रेस्टुरेन्टलाई कबुलियतिनामा गराउने संस्थाको तयारी छ भने उहाँहरूले संगीत प्रयोग गर्दिन भनेपछि रोयल्टी तिर्दिन भन्न पाउनुभयो, तर संगीतको व्यावसायिक प्रयोग गरे बापत उहाँहरूले रोयल्टी तिर्नै पर्छ। पाण्डे भन्छन्, रोयल्टी तिर्दिन भन्नुहुन्छ भने गीत बजाउन पाउनु हुँदैन। पाण्डेले संगीत प्रयोग गर्दिन भनेर शर्तमा गरेका संस्था र क्षेत्रमा नो म्युजिक लेखेको स्टिकर टाँसिने समेत बताएका छन्। हामीले संगीत निषेधित गरेका ठाउँमा प्रहरीको चेक जाँच पनि बढाउँछौँ। उनी भन्छन्, शर्त गरेर पनि रोयल्टी तिर्दिन भनेर संगीतको प्रयोग गर्नुभयो भने कानुन अनुसार क्षतिपूर्ति माग्छौँ भन्दै बताइएको छ। अहिले काठमाडौँ, भक्तपुर र ललितपुरमा पत्राचारको काम अघि बढिरहेको र उपत्यका बाहिर पनि पत्राचार अघि बढ्ने उनले बताएका छन्। संगीत रोयल्टी संकलन समाजसँगको सहमति अनुसार शिव म्युजिक प्रणालीले 7 दिनभित्र रोयल्टीमा जोडिन भन्दै उपत्यका लगायतका देशभरका रेस्टुरेन्ट व्यवसायहरूलाई पत्र समेत काटिसकेको छ। रेस्टुरेन्टलाई रोयल्टी संकलनको समाजले पत्र थमाएको विषय आफूलाई चित्त नबुझेको रेस्टुरेन्ट एन्ड बार एसोसिएसनका अध्यक्ष सङ्गम विष्टले बताए। उनले चाँडै यसबारेमा आधिकारिक धारणा बाहिर ल्याउने समेत बताएका छन्। रोयल्टी नतिरी सार्वजनिक प्रयोग गरेमा प्रतिलिपि अधिकार ऐन 2059ले तोकेको कसुरमा मात्रा अनुसार 10,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्म जरिवाना र 6 महिनासम्म कैद वा दुवै सजाय हुन सक्ने व्यवस्था छ भने दोस्रो पटकदेखि पटकै पछि 20,000 रुपियाँदेखि 2 लाख रुपियाँसम्म जरिवाना वा 1 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ। गलत कार्यमा प्रयोग भएका सामग्री जफत गर्ने एवं नोक्सानी बापतको क्षतिपूर्ति भराउने समेत कानुनी व्यवस्था रहेको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। नेकपा माओवादी केन्द्रका वरिष्ठ अध्यक्ष नारायण काजी श्रेष्ठले जिम्मेवारी दिए नेतृत्व सम्हाल्न तयार हुनुपर्ने बताएका छन्। नेकपाका संस्थापक नेता नरबहादुर कर्माचार्यको स्मृति दिवसका अवसरमा आज पेरिस डाँडामा आयोजित कार्यक्रममा श्रेष्ठले अध्यक्ष प्रचण्डले चाहेको खण्डमा आफूहरू नेतृत्व लिन तयार रहनुपर्ने बताएका हुन्। अध्यक्ष कमरेडले मैले 35 वर्ष पार्टीको अध्यक्षता गरेँ, मैले मात्रै कति जिम्मेवारी लिने भनेर हामीमध्ये कोहीलाई तपाईँहरू अब चलाउनुहोस् भनेर कुनै दिन भनेको स्थितिमा हामी चलाउन तयार हुनुपर्ने उनले भनेका छन्। यसरी रूपान्तरण प्रक्रियाको नेतृत्व पनि पार्टी अध्यक्षले गरेर अघि बढ्नु र त्यसमा सबैले साथ दिनु अहिलेको आवश्यकता रहेको उनले बताएका छन्। श्रेष्ठले माओवादी केन्द्रका लागि सरकारमा रहनु वा बाहिर आउनु ठूलो कुरा नभएको पनि बताए। यद्यपि अहिलेको कार्यदिशा कार्यान्वयनको निम्ति सरकारको भूमिका महत्त्वपूर्ण रहने बताएका छन्। त्यसको आवश्यकता अनुसार हामी अघि बढ्छौँ। सरकारबाट बाहिर आएको अवस्थामा प्रतिक्रियात्मक आक्रोशको ढङ्गले प्रस्तुत गर्दैनौँ। हाम्रो पार्टीको नेतृत्व सरकारलाई गिराउन विभिन्न ढङ्गले सधैँ प्रयत्न भइरहेको छ। जुन सरकार अहिले बनेको छ त्यो सरकारले के राष्ट्रियताको रक्षा गर्दछ, जो हामीले दृढतापूर्वक अघि बढाएका थियौँ, उपलब्धि रक्षा गर्नुको सट्टा प्रतिगमनतिर लैजाने त होइन भन्ने आशंका आएका छन् भन्दै उनले भनेका छन्। यसप्रति सचेत हुनुपर्ने उनले बताए। वर्तमान सरकारले सुशासन स्थापित भन्दा भ्रष्टाचारीको रक्षा गर्ने, थप भ्रष्टाचारीको आधार तयार पार्ने दिशातिर त जाँदैन भन्ने प्रश्न आएको पनि उनले बताएका छन्। दर्शक महानुभावहरू, बाँकीकी निर्मला देवी कुर्मीको अपहरण र बेपत्ता पार्ने कार्यमा संलग्न रहेको आरोप लागेका बादशाह कुर्मीलाई मन्त्री बनाउन लागेको भन्दै मृतकका आफन्त र अधिकार कर्मीहरू आक्रोशित बनेका छन्। जानकी गाउँपालिका परसपुरकी कुर्मीलाई बादशाहकै निर्देशनमा अपहरण र बेपत्ता पारिएको भन्दै उनका आफन्त र अधिकार कर्मीहरू आन्दोलित भएका छन्। सरकारी प्रतिवेदनबाट पनि बादशाह कुर्मीको संलग्नता देखिएको उनीहरूको दावी छ। त्यस्तो व्यक्तिलाई मन्त्री बनाएर आफूहरूलाई थप उत्तेजित बनाउन खोजिएको अधिकार कर्मी रुबी खानले बताएकी छन्। नेपाली कङ्ग्रेसबाट प्रदेशसभा सदस्य निर्वाचित बादशाहलाई सरकारले कानुनको दायरामा ल्याउने सहमति गरे पनि अहिले मन्त्री बनाउने भएपछि पीडितले न्याय पाउने आशा हराएको रुबीको भनाइरहेको छ। 2075 सालमा एकाएक हराएकी निर्मलाको जग्गा हत्याउन, कुटपिट गर्ने र अपहरण गरी बेपत्ता पार्नेमा गृह मन्त्रालयको प्रतिवेदनले नै बादशाहको नाम उल्लेख गरेको छ। तर पहुँचका आधारमा पहुँचका भरमा कारबाहीबाट बच्दै आएका उनी यसपटक लुम्बिनी प्रदेशको मन्त्री बन्ने भाग्यमानीमा परेका छन्। निर्मला कुर्मीको न्यायको अभियान चलाएकी अधिकारकर्मी खानले न्यायको आन्दोलनमा सरकारले पटक पटक धोका दिएको र मान्छेको हत्या गर्ने व्यक्तिलाई नै पुरस्कार दिएको भन्दै आफूहरूको आन्दोलनमा साथ दिने सबैलाई आग्रह समेत गरेकी छन्।
काठमाडौँ उपत्यकामा आजदेखि विशेष पोलियो खोप अभियान सुरु भएको छ। काठमाडौँको ढलमा पोलियो भाइरस भेटिएपछि सरकारले आजदेखि सो खोप अभियान सुरु गरेको हो भने यो अभियानमा साउन 12 गतेसम्म काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लामा 5 वर्ष मुनिका सम्पूर्ण बालबालिकाका लागि सञ्चालन गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। गत असार 29 गते टुकुचा बागमती आसपासका ढलमा पोलियो खोपबाट उत्पन्न पोलियो भाइरस देखिएको थियो भने स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँको टुकुचा बागमती सङ्गम नजिकबाट सङ्कलन गरिएको ढलको नमुना परीक्षण गर्दा पोलियो भाइरस पत्ता लागेको हो। अविरल वर्षासँगै खसेको पहिरोले गल्छी रसुवागढी सडक योजना अन्तर्गत देवीघाट गल्छी सडक अवरुद्ध भएको छ। विभिन्न 4 स्थानमा गएको पहिरोले आवागमन अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालयका प्रमुख शान्तिराज कोइरालाले जानकारी दिएका छन्। 2 स्थानमा पहिरो आएको छ भने 2 स्थानमा सडक भाँसिएर आवागमन अवरुद्ध भएको छ। सडक खुलाउन केही समय लाग्ने उनले बताएका छन्। सौरी एयरलाइन्सको जहाज दुर्घटनापछि प्रधानमन्त्री केपी शर्मा ओली विमानस्थल पुगेका छन्। उनी विमानस्थल पुगेर सौरी एयरलाइन्सको जहाज दुर्घटनाबारेमा जानकारी लिएको प्रधानमन्त्रीको प्रेस संयोजक प्रकाश सिलवालले यसबारेमा जानकारी दिएका छन्। यस्तै नागरिक उड्डयन प्राधिकरणका अधिकारीहरूलाई पनि विमानस्थलमा बोलाइएको छ भने उनीहरू पनि विमानस्थल पुगेका छन्। र साथमा दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्डले त्यहाँको सबै विस्तृत विवरण र जानकारी समेत लिएका छन्। दुर्घटना कसरी भएको थियो, कति व्यक्तिहरू जीवित छन्, कति व्यक्तिहरू मृत भेटिए, यसबारेमा सबै जानकारी लिएको बताइएको छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।